तपाईहरू सान फ्रान्सिस्को बे एरियामा बस्नुहुन्छ? उसो भए तपाईहरूको लागि यो समाचार एकदमै महत्त्वपूर्ण छ। सान फ्रान्सिस्को म्युनिसिपल ट्रान्सपोर्टेसन एजेन्सीले यही जनवरी 1, 2025 देखि बे एरियाको पुल तरे बापतको टोल शुल्क र यातायातको भाडा वृद्धि गर्दैछ। सान फ्रान्सिस्को म्युनिसिपल ट्रान्सपोर्टेसन एजेन्सीले जारी गरेको सूचना अनुसार जनवरी 1 देखि बे एरियामा रहेको बे ब्रिज, एन्टिओक, मार्टिनेज, कार्किनेज, डम्बर्टन, रिचमन्ड र सान माटियो पुलहरूमा प्रत्येक पटक पुल तरे बापतको साबिक शुल्क $7 तिर्दै आएकोमा अबदेखि $1 वृद्धि गरी $8 लाग्नेछ भने गोल्डेन गेट ब्रिज तरे बापत $10 टोल फी लाग्नेछ। त्यसैगरी नगरपालिकाले सञ्चालन गरेको यातायात म्युनी बस र रेलको पनि न्यूनतम भाडा $2.50बाट बढेर $2.75 हुनेछ भने नगदमा भाडा तिर्नेहरूले $3 तिर्नुपर्नेछ। एक दिनको बस पास $5बाट $5.50 हुनेछ। त्यस्तै मासिक पासको लागत $81बाट $85 हुनेछ। त्यसैगरी बाटमा यात्रा गर्नेहरूले भने साबिकको भाडामा 5.5% बढी भाडा तिर्नुपर्नेछ।